बाँकी स्थित शुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा भौतिक पूर्वाधार र दरबन्दी अभावका कारण सेवा प्रवाहमा समस्या देखिएको छ। दैनिक बिरामीको चाप बढ्दै गए पनि आवश्यक संरचना र जनशक्ति नहुँदा अस्पतालको सेवा प्रभावित भएको छ।
जनताको प्रत्यक्ष सहभागितामा आयोजित महायज्ञबाट निर्माण गरिएको नेपालको पहिलो क्यान्सर अस्पताल शुशील कोइराला प्रखर क्यान्सर अस्पताल 2072 सालमा करोडौंको लगानीमा बनेको यो अस्पताल सरकारले ग्रहण गरे पनि अझै किताबखानामा दर्ता नभएकै कारण दरबन्दी स्वीकृत पाउन सकेको छैन। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 28 जिल्लाबाट बिरामी आउने यो अस्पतालमा भारतबाट समेत उपचारका लागि आउने गरेका छन्। बालबालिकादेखि वृद्धसम्मका छाती, फोक्सो, हड्डी, पाठेघर, ब्रेस्ट र नाक कान सम्बन्धी क्यान्सरको उपचार यहीँ हुँदै आएको छ। तर दिन प्रतिदिन बिरामीको चाप बढ्दै जाँदा पनि पर्याप्त भौतिक पूर्वाधार र जनशक्तिको अभावले पूर्ण सेवा दिन नसकेको अस्पतालका कर्मचारी बताउँछन्।
नेपालको इतिहासमा पहिलोपटक स्थानीय कम्युनिटीले, समुदायले करोडौँको अस्पताल बनाएर इक्विपमेन्टसहित हामीले मोडुलर रोटी पनि हामीले बनाएका थियौँ, अरू इक्विपमेन्ट्स हामीले किनेका, त्यो सहित हामीले करोडौँको प्रपर्टी नेपाल सरकारलाई हस्तान्तरण गरेर नेपाल सरकारको दायित्वमा पूर्ण गठन आदेश मार्फत सञ्चालन भएको अस्पताल विडम्बना यत्रो वर्ष हुँदाखेरि पनि अहिले कर्मचारी दरबन्दी स्वीकृत भएको छैन, ओएनएम सर्वे स्वीकृत भएको छैन। ओएनएम सर्वे स्वीकृत गरेर हामीसँग यसको मास्टर प्लान छ, गुरु योजना छ। गुरु योजना अनुसारका इन्फ्रास्ट्रक्चर तयार गरेर यसको बेड विस्तार गर्ने र ओएनएम सर्वे स्वीकृत भयो भने मध्य र सुदूरपश्चिम क्षेत्रको यो नमुना अस्पताल बन्नेमा कसैले चाहिँ रोकावट गर्न सक्दैन।
आर्थिक वर्ष 2080-81मा 30,000 बिरामीले सेवा लिएका थिए भने 2081-82मा 37,000 बिरामीले सेवा लिएका छन्। 100 शैय्याको स्वीकृति पाएको अस्पतालले 70 शैय्याबाट सेवा दिइरहेको छ। तीनवटा प्रदेशका बिरामीले काठमाडौँ वा भारत नगई उपचार लिन पाउने व्यवस्था भए पनि खजुरा स्थित यो अस्पतालमा अझै पर्याप्त संरचना तयार छैन। स्थानीय जनशक्ति नहुँदा सेवा प्रभावित भएको अस्पतालका कर्मचारीहरूको भनाइ छ।
हाम्रो समुदायले बनाएको अस्पताल हो यो, जुन मास्टर प्लान डिजाइन भौतिक पूर्वाधार र यो चाहिँ नि नेपालको पहिलो गठन आदेशमा मार्फत सरकारले स्वामित्वमा लिएको अस्पताल हो। त्यही भएर अब चाहिँ नि सरकारले स्वामित्वमा लिएपछि यो अस्पतालको चाहिँ नि दायित्व अब सबै सरकारले नै वहन गर्ने हो। त्यही अनुसारले चाहिँ नि अब स्थायी दरबन्दी, भौतिक पूर्वाधार, कर्मचारी व्यवस्थापनमा चाहिँ सरकारले चाहिँ नि सबै दायित्व लिनुपर्ने हुन्छ।
अस्पतालमा विशेषज्ञ चिकित्सक भए पनि दरबन्दीको अभावले डाक्टरको आवत जावत भइरहेकाले अस्पताल सञ्चालनमा निरन्तरता दिन कठिन भएको छ। जनताको योगदान र सहयोगले बनेको यो अस्पतालले हजारौं बिरामीलाई उपचारको आशा दिएको छ। तर सरकारी चासो नहुँदा संरचना र जनशक्ति अभावकै कारण यहाँको सेवा अझै अपुरो बनेको छ। बाँकेबाट निशा शाहको रिपोर्ट।